हुनुहोला, तपाईँ उपन्यासमा एकदम रुचि राख्नुहुन्छ होला, तपाईँ रङ्गमञ्चको पारखी हुनुहुन्छ होला, तपाईँ टेबल टेनिसको खेलाडी हुनुहुन्छ होला, तपाईँ सङ्गीतमा गिटार बजाउनुहुन्छ होला। यी सबै मान्छेका विभिन्न परिचयहरू हुन्, पहिचानहरू हुन्। मैले यो लेखेरै लिएर आएको कारण चाहिँ यो मेरो कुरो होइन, यो यही पारी बङ्गाल, पश्चिम बङ्गालका विख्यात अर्थशास्त्री एवं दार्शनिक, सन् 1998मा नोबेल पुरस्कार पाउनुभएका अमर्त्य सेनले पहिचान र हिंसाबारे गर्नुभएका गहिरा गहिरा शोधमा टेकेर म यो कुरा गर्दैछु कि पहिचान र अस्तित्व भनेको बहुरूपी हुन्छ, बहुआयामिक हुन्छ। र जब हामी बहु अस्तित्व, बहु पहिचान र यो बहुआयामलाई स्वीकार गर्छौँ, हामी बहुलवादी राजनीतिको प्रेरक भएर अगाडि बढ्छौँ। तर जब तपाईँ यी मान्छेको एउटा उन्नत परिचयलाई, फराकिलो पहिचानलाई त अरू कुरा होइनस्, त यो मात्रै होस् भनेर एउटा मात्रै पहिचानमा कैद गर्न थाल्नुहुन्छ, त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। र त्यस्तो खालको डिस्ट्रक्टिभ राजनीति हामी गर्नेवाला छैनौँ। हामीले अगाडि सारेको यो वैचारिक यो दर्शनमा मिलन लिम्बू पनि अटाउनुहुन्छ, उहाँ दार्चुलाको ब्यासी समुदायको हाम्रो सहयात्रीहरू पनि अटाउनुहुन्छ, कैलालीका थारूदेखि काठमाडौँका नेवारहरू सबैजना अटाउने त्यो फराकिलो, त्यो उदार, त्यो समावेशी मैदान हामीले तयार गर्दैछौँ र त्यसमा आबद्ध हुने गरेर आज हामीले मिलन लिम्बूजीलाई यहाँ पाएका छौँ। र यसै मेसोमा मैले भन्नै पर्ने हुन्छ, समस्या त्यतिखेर आउँछ जब हामी निषेधको राजनीति गर्छौँ। हामी मात्र सही, तिमीहरू बेठिक भन्ने राजनीति हामीले गर्यौँ भने अलिकति समस्या आउँछ। तर मेरो धर्म, मेरो संस्कृति, मेरो रीतिरिवाज, मेरा संस्कारहरू, मेरो वेशभूषा, मैले बजाउने बाजा, मैले नाच्ने शैलीलाई म सम्वर्धन गर्न चाहन्छु। म यसलाई अतिक्रमित भएर लोप भएको हेर्न चाहन्न भन्नु र यस सँगसँगै तिमी पनि आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई यसरी नै सम्वर्धन गर्नु भने नै बहुलवादी राजनीतिको एउटा अंश पनि हो। र मलाई लाग्छ यो बहु अस्तित्व, आफ्नो अस्तित्वको रक्षा गरेर यसलाई एउटा उन्नत मालामा जोडेर एउटा समृद्ध राष्ट्रियताको परिभाषा जुन हामीले कोर्न खोजिरहेका छौँ, हामी एउटा सकारात्मक राजनीति गर्ने हिसाबले नै अगाडि आएका छौँ। र यो कुरा वास्तवमा अलिकति बुझेका पाका नेताहरूले पहिला पनि भनेका हुन्। म आज नेपाली काङ्ग्रेसका श्रद्धेय नेता भीमबहादुर तामाङको स्मरण गर्न चाहन्छु। यति सादगी हुनुहुन्थ्यो, यति अनुकरणीय हुनुहुन्थ्यो र उहाँले पनि पहिचान मेटिने, भेटिने, द्वन्द्व मेटिने नारा उहाँले धेरै अगाडि दिनुभएको थियो। त्यसैले यो मलाई लाग्छ आज उहाँले उच्चारण गरेको, उहाँले देखेको सपनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्णतः अङ्गीकार गरेको छ र यो बहुलवादी लोकतान्त्रिक फ्रेमवर्कभित्र हामीले त्यसलाई सम्मान गरेर अगाडि बढ्ने संकल्प पनि गरेका छौँ। नेपाली काङ्ग्रेसमा बीपी कोइराला हुनुहुन्थ्यो, गणेशमान सिंह हुनुहुन्थ्यो, सुवर्ण शमशेर हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईहरू हुनुहुन्थ्यो। उहाँहरूले थालेको, उहाँहरूले रोपेको लोकतान्त्रिक विद्रोह अभियान आन्दोलनकै जगमा हामीहरू आएका छौँ। उहाँहरूप्रति म श्रद्धा सुमन व्यक्त पनि गर्न चाहन्छु। तर त्यस्ता त्यस्ता टाइटनहरूले, त्यस्ता त्यस्ता हस्तीहरूले सुरु गरेको पार्टी आज त्यही मर्म अनुसार त चलेको छैन। म धेरै कोट्याइरहन चाहन्न, हलेदो भनेर चिनिसकेपछि कोट्याइरहन पर्दैन पनि भन्छ। तर आज ती विराट सम्भावनाहरू, ती विराट सपनाहरू स्खलित भएका छन्, बाटो बिराइएको छ। म आफै पनि एउटा लोकतान्त्रिक विरासत बोकेर राजनीतिमा होमिएको मान्छे, एउटा अक्षम गिरोहको कब्जामा चाहिँ नेपाली काङ्ग्रेस जस्तो गौरवशाली पार्टी फस्यो भन्ने उद्घोषका साथ मैले चाहिँ नैतिक विद्रोह गरेर निस्कनु पर्ने अवस्था आयो। त्यसैले नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, झट्टै पार्टी परिवर्तन गर्न नसके पनि यसपालि मत परिवर्तन गरेर हेर्नुहोस्। तपाईँहरूले आफ्नै पार्टी सुधार्नको लागि पनि यसपटक चाहिँ त्यो शान्त विद्रोह गर्नै पर्नेछ। जसरी तनहुले गर्यो, जसरी काठमाडौँले गर्यो, जसरी चितवनले दोहोऱ्याइ तेह्राइ गर्यो, गर्दैछ, इलाम पनि त्यो कित्तामा अब थपियोस् भन्ने मेरो चाहना छ। वाम पृष्ठभूमिबाट आउनुभएका एमालेका साथीहरूलाई पनि मेरो आग्रह छ, मनमोहन अधिकारी जस्ता सादगी इन्टेलेक्चुअल प्रधानमन्त्री मलाई याद आइहाल्यो, भन्ने त थिएन। म लन्डन स्कुल अफ इकोनोमिक्समा पढ्दाखेरि एकजना लर्ड मेघनाथ देसाई भन्ने मेरा प्राध्यापक थिए। संयोगले म उहाँको विद्यार्थी रहँदा रहँदै एक साल मनमोहन अधिकारी आउनुभयो लन्डन भ्रमणमा, अर्को साल त्यसपछिका प्रधानमन्त्री शेरबहादुर देउवा आउनुभएको थियो। शेरबहादुर देउवा आउनुभएपछि मैले कुरा गरेँ नेपालको राजनीतिबारे इत्यादि। अनि कस्तो लाग्यो हाम्रो प्रधानमन्त्री भन्दाखेरि अब उहाँहरू अलिअलि कूटनीतिक शैलीमा "The previous one was much better, the previous one was much better" भनेर भन्नुभयो। वर्तमानको मूल्याङ्कन नगरिकन उहाँले पहिला चाहिँ गजबै थिए है भनेर मनमोहन अधिकारीको तारिफ गरेको म सम्झन्छु। त्यस्ता त्यस्ता वाम नेताहरूले रोपिएको बिउबाट आजको कम्युनिस्ट आन्दोलन यहाँसम्म आइपुगेका छन्। संरचनात्मक विभेदका, हाम्रो समाजका विभिन्न यो सामन्त अवयवहरू विरुद्ध लड्नको लागि साथीहरू जोडिनु भएको छ। तर के त्यो सुरुको सपना अनुसार तपाईँहरूको पार्टी चलिरहेको छ त? मदन भण्डारीले यो एकात्मक एकतन्त्रीय कम्युनिस्ट शैलीबाट हामी चल्दैनौँ, बहुदलीय स्पर्धामै भाग लिनुपर्छ, एजेन्डा लेफ्ट अफ सेन्टर होस्, तर जनताबाट अनुमोदित भएर मात्रै आफ्ना कार्यक्रमहरू हामी चाहिँ लागू गर्नुपर्छ भनेर जसरी कम्युनिस्ट मुभमेन्टलाई उहाँले लोकतान्त्रिकरण गर्नुभयो। अफसोस उहाँ धेरै लामो बाँच्न सक्नु भएन, तर तिनै मनमोहन अधिकारी, त्यही उहाँ मदन भण्डारी र एकदम शालीन छवि बनाउनु भएका र संविधान निर्माणमा राम्रो भूमिका खेल्नुभएका यही क्षेत्रका स्वर्गीय सुभाष नेम्वाङहरूले कल्पना गरेको जस्तो निष्कलङ्क सादगी शैलीको कम्युनिस्ट मुभमेन्ट पनि त कतै कतै बरालिएको छ नि। त्यसैले नेकपा एमाले र अन्य कम्युनिस्ट पार्टीसँग आबद्ध साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, पार्टी चटक्कै नछोडे पनि यसपालि घन्टीमा मतदान गरिदिनु होला। तपाईँहरूकै पार्टी सुधार्नको लागि पनि त्यसले मद्दत गर्छ जस्तो मलाई लाग्छ। त्यसैले साथीहरू, धेरै कुराहरू बिग्रेका छन्, राजनीति लिकबाट बाहिर गएको छ, अर्थतन्त्र शिथिल छ, समाजमा एक किसिमको विग्रह, त्यो छटपट्टि, त्यो बेचैनी देखिन्छ। त्यसलाई सम्हाल्न राष्ट्रिय स्वतन्त्र पार्टी धेरै जोखिम मोलेर मैदानमा आएको छ। साथीहरूले टिप्पणी गर्नुभएको छ, किन सरकारमा गएको हो, 4 वर्ष चोखो यो किनारमा पिँधमा बसेर हेरेर यो दाग लाग्ला है, टाटो लाग्ला, चोखो भएर बस, त्यसो गरे भए राम्रो हुन्थ्यो भनेर पनि भन्ने गर्दछन्। तर यी प्रश्नहरूको, यी सन्देहहरूको जवाफ हामी कामबाटै दिन्छौँ भनेर अगाडि आएका छौँ। हाम्रा उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजी यहीँ हुनुहुन्छ। उहाँले एउटा स्पिरिटमा, एउटा रफ्तारमा काम सुरु गर्नुभएका छ। सुशासनमा यस्ता यस्ता झिल्काहरू पनि बाल्न सकिन्छ है भन्ने सन्देश उहाँले दिन थालिसक्नु भएको छ र त्यो क्रम हामी अगाडि रहनेछौँ। शिक्षामा, युवा तथा खेलकुदमा, श्रम जस्ता मुद्दाहरू जो अधिकांश नेपाली युवाहरूसँग जोडिएको छ, ती तमाम मुद्दाहरूमा पनि हामीले गर्व गर्न लायकको काम गर्ने नै छौँ। त्यो हाम्रो बाचा नै हो। हामीलाई त्यो काम देखाएर पनि तपाईँहरूको थप विश्वास, थप भरोसा आर्जन गर्नु नै छ। र यसरी अब इलामबाट मिलन योङहाङ लिम्बूलाई तपाईँहरूले जिताएर पठाइदिइसकेपछि हाम्रो सामर्थ्य पनि बढ्नेछ। अहिले एक किसिमको नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी किङ मेकर भएको छ। जस्तो सुकै गठबन्धन वा अलायन्स बनाउन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको साथ र सहयोग चाहिने जस्तो अवस्था बनेको छ। र तपाईँहरूले 20बाट 21, 21बाट 22औं सांसद यहाँबाट पठाइदिनु भयो भने हामीले यो सुशासन र समुन्नतिको एजेन्डामा, अझ मैले अघि भनिसकेँ, एउटा लोकतान्त्रिक, उदार, बहुलवादी, समावेशी लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा हामीले छिटो छिटो यो जनसाङ्ख्यिक चापदेखि लिएर धेरै कुराहरूको छन्, मैले अन्य ठाउँमा पनि भन्ने गरेको छु, त्यो सबैलाई सम्बोधन गर्नको लागि, त्यो समुन्नतिको यात्रालाई द्रुत द्रुत अगाडि बढाउनको लागि पनि हाम्रो जुन सामर्थ्य बढाउने यो अभियान छ, तपाईँहरूले हाम्रो 22औं सांसद मिलन लिम्बूलाई संघीय संसदमा पठाइदिनु भयो भने यो अभियानमा इलाम पनि जोडिनेछ, नेपालको पूर्वी भेग जोडिनेछ र यहाँबाट हामीले लिएर आएको कम्पनले 2084 सालमा राष्ट्र, अन्तर्राष्ट्रिय सबै थिएटरहरूमा एउटा ठुलै तरङ्ग आउनेछ। र यो तरङ्ग भनेको तपाईँ हामी व्यक्ति बन्ने खालको राजनीति होइन, छोटो समयमा देशलाई नै बत्ताएर एउटा बिन्दुमा हामी पुर्याउनु छ। आज हेर्दा हेर्दै हामी एसियाको दोस्रो तन्न मुलुकमा थन्किएका छौँ। 20-30 वर्ष अगाडि हामी जस्तै जस्तै भएका मुलुकहरू हामीलाई छोडेर 2 गुणा, 3 गुणा, 4 गुणा चाहिँ अगाडि प्रगति गरिसकेका छन्। मैले चमत्कारिक प्रगति गरेका सिङ्गापुर वा थाइल्यान्ड वा मलेसियाको कुरा गरिरहेको छैन। त्यही बङ्गलादेश 20 वर्ष अगाडि हामी जस्तै जस्तै थियो, बास्केट केस भनेर चाहिँ धेरै हेपिएको अवस्थामा रहेको बङ्गलादेशले जब उसले लगानीको माहौल बनाउन सक्यो, जसले आर्थिक सुधारहरू गर्न सक्यो र त्यो सबैलाई डोर्याउन सक्ने एउटा चाहिँ दह्रो नेतृत्व पायो, त्यसले हेर्दा हेर्दै 15-20 वर्षमा हामीभन्दा दोब्बर प्रति व्यक्ति आय पुर्याइसकेको छ। आज छिमेकको हिन्दुस्तानभन्दा पनि अगाडि गएको छ। भियतनाम भन्ने देश युद्धै युद्धबाट थलिएको मुलुक, 46-47 सालमा हामीभन्दा पनि गरिब भएको मुलुक आज हामीभन्दा 3 गुणा धनी भइसकेको छ। त्यसैले कसैले आएर नेपालमा केही पनि भएन भन्दाखेरि मैले नै सम्झाउने गर्दछु, भएको छ। 48 सालको तुलनामा केही प्रगति भएको छ, तथ्याङ्कहरूले त्यही भन्छन्। तर जति गर्न सकिन्थ्यो त्यति गर्न चाहिँ नसकेको हो र त्यो गर्न नसकेको कारण खराब शासन, खराब नेताहरूले गर्दा नै हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभियानले चाहिँ हस्तक्षेप गर्नु परेको हो भन्ने कुरा हामीले मङ्सिरमा पनि निवेदन गर्यौं, उपनिर्वाचनहरूमा पनि राख्यौं र इलाममा जति मार्जिनले, जति मतान्तरले तपाईहरूले मिलन योङहाङ लिम्बूलाई जिताएर पठाइदिनुहुन्छ, त्यति ठुलो सन्देश, त्यति ठुलो संकेत सुधारको, अब चाहिँ केही हुन्छ है, अब चाहिँ देश ट्र्याकमा आयो है भन्ने सन्देश दिने ठुलो ऐतिहासिक अभिभारा इलामका आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूसँग आइपुगेको छ। मलाई विश्वास छ तपाईहरूले इलामको गौरवलाई कायम राख्नुहुनेछ, इलामको प्रतिष्ठालाई कायम राख्नुहुनेछ। मलाई हिजो साथीहरूले भन्दै हुनुहुन्थ्यो, झापा, मोरङ, सुनसरी भन्दा पनि बढी इलाममा साक्षरता दर छ। यति शिक्षित ठाउँ, एक किसिमको शैक्षिक हब बनेको ठाउँ, भारतको एउटा इनलाइटन्ड पश्चिम बङ्गालसँग जोडिएको यो ठाउँ, यसले महत्त्वपूर्ण सन्देश अगाडि बढाउनु पर्नेछ र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट कि यसपालि तपाईहरूले कल्पना नगरेको मतान्तर सहित मिलन योङहाङ लिम्बूलाई विजयी बनाउनुहुनेछ र यही रिक्वेस्ट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय घण्टी।
धेरै धेरै धन्यवाद छ डाक्टर स्वर्णिम वाग्लेज्यू। यो उपनिर्वाचनमा कसरी मिलन कुमार योङहाङ लिम्बू उम्मेद्वार हुन पुगे भन्दै गर्दाखेरि हामी लिम्बू नै खोजेर हिँडिराखेका थिएनौँ। यसको आफ्नै एउटा विधि छ। यो कुरो इलामलाई भन्नै पर्छ। कहीँ कतै छुटेको छ भने म यसलाई एकचोटि भन्न चाहन्छु। हाम्रो पार्टीले गत चैत्र 6 गतेदेखि उम्मेदवारी दिन सक्ने गरी उम्मेदवारी आह्वान गर्यो र त्यो सन्दर्भमा चैत्र 14 गतेसम्म उम्मेदवारी दिन सक्ने मिति राखी हाम्रो पार्टीको वेबसाइट र एपमा आवेदन खुल्ला गरेको थियो। त्यो आवेदन दिनेमा यही जिल्लाका गोकुल कुमार राई हुनुहुन्थ्यो, त्यस्तै जमुना शर्मा हुनुहुन्थ्यो, इन्जिनियर महेन्द्र कुमार थापा हुनुहुन्थ्यो, पूर्व प्रहरी मानबहादुर घिमिरे हुनुहुन्थ्यो, त्यस्तै डाक्टर शेष रमण नेउपाने र मिलन कुमार योङहाङ लिम्बू हुनुहुन्थ्यो। उहाँहरूको बीचमा चैत्र 15 गते, 14 गतेसम्म म्याद थियो, 6 जनाको पर्यो। 15 गते उहाँहरूको बीचमा परिचयात्मक र छलफलको कार्यक्रम थियो। त्यो परिचयात्मक र छलफलको कार्यक्रम चल्दै गर्दाखेरि 2-3 चरणमा छलफल भयो र विशेष गरी समय, स्थान र परिस्थिति सँगै विचार गरेर माग के छ, अपेक्षा, दक्षता, क्षमता र प्रतिबद्धताको आधारमा ती 6 जना साथीहरू बसेर छलफल गरिसके पछाडि हामीले त मिलन लिम्बूलाई पो अगाडि सार्ने निर्णय गर्यौं, हामी उहाँहरूलाई समर्थन गर्छौं भनिसके पछाडि हामीले मिलन लिम्बूलाई एकमात्र उम्मेद्वार घोषणा हाम्रो पार्टीको प्रक्रियाबाट गरेका हौं। र त्यो प्रक्रियाको हिसाबले हामीले जे गर्यौं त्यो प्राइमरी इलेक्सनको प्रक्रिया अन्तर्गत गर्यौं। त्यही प्रक्रियाबाट हामीले मिलन लिम्बूलाई पाएका हौं। हामीले मिलन लिम्बू खोज्दै हिँडेका थिएनौं, तर मिलन लिम्बू एउटा यस्तो पात्र आफै पनि गाउँघरमा डुलेर यो इलामको सबै चिजलाई चिरेर रूपान्तरण ल्याउँछु भनेर हिँडिराख्नु भएको पनि थियो, त्यो पनि हामीले देखेका थियौँ। र त्यो उम्मेदवारी परिसके पछाडि हामीले संवादहरू गर्यौँ। सबै उम्मेदवारी चाहिँ दिने साथीहरूसँग कुरा गर्यौं, त्यस पछाडि उहाँहरूले नै पठाउनु भएको हो। यसको मतलब मिलन लिम्बू मात्रै एकमात्र योग्य उम्मेद्वार हुनुहुन्थ्यो भन्ने होइन। त्यो आवेदन दिने 6 जना 101 उम्मेद्वार एकदमै योग्य हुनुहुन्थ्यो। यहाँहरूले बिस्तारै चिन्दै जानुहुन्छ, 6 जना साथी योग्य हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कसैले पनि टिकट दिएको भएदेखि इलामले जिताएर पठाउँछ भन्ने हामीले ठानेका थियौं र त्यो योग्यता उहाँहरूसँग थियो। तथापि उहाँहरूले नै अहिलेको समय परिस्थिति सबै चिज विचार गर्दाखेरि र हाम्रो राष्ट्रिय पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो जुन बनोट छ, यो बनोटलाई पनि विचार गर्दाखेरि अहिलेको अवस्थामा मिलन लिम्बू नै योग्य उम्मेद्वार हो भनेर उहाँहरूले नै एकमात्र उम्मेद्वार अगाडि सारेपछि हामीसँग अरू विकल्प रहेन र पार्टीले त्यसैलाई निर्णय गरेर यहाँसम्म लिएर आएका छौँ। यहाँहरूलाई लाग्ला फेरि यो लिम्बू नै खोजेर हिँडेको रहेछ कि क्या हो राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने, त्यसो होइन। त्यो नभएको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरी उहाँले राजनीति शास्त्रमा स्नातक गर्नुभएको छ। देश विदेशका थुप्रै अवसरहरूलाई छोडेर यही माटोमा सेवा गर्छु भन्ने, अहिले पनि उहाँको बुवा आमा यही माङसेबुङ 2 खेती किसान गरेर बसिराख्नु भएको छ। त्यो किसानको छोरो यही देशलाई माया गरेर यही केही गर्नुपर्छ भनेर लडिराख्नु भएको व्यक्ति आज हाम्रो इलाम क्षेत्र नम्बर 2 को तर्फबाट उम्मेद्वार घोषणा हुनुभएको छ। यो पार्टी भातृ संगठन बनाउँदैन, यहाँहरूलाई थाहा छ हाम्रो पार्टीको भातृ संगठनहरू छैन। तर यही बीचमा मलाई हिजो अस्ति 2-3 जना साथीहरू विभिन्न पार्टीका भातृ संगठनका साथीहरू आएर यो भातृ संगठन भन्ने नचाहिने रहेछ, मूल मुद्दा नै मूल पार्टी नेतृत्वले सम्बोधन गरिसकेपछि मूल पार्टी नै समावेशी भइसके पछाडि यस्ता संगठनहरू चाहिँदो रहेनछ, अब म घन्टीमा भोट माग्न हिँडे सर भनेर हिजो अस्ति 2-3 जना साथीहरू भेटे। मलाई खुसी लाग्यो, इलामको त्यो चेत खुलेको छ। अब इलामले आफ्नो चेतनाको स्तर कति छ भन्ने चिज अबको वैशाख 15 मा देखाउनेछ, वैशाख 18 मा यहाँहरूको विजय जुलुस निस्किनेछ। त्यसैको लागि हामी प्रतीक्षारत छौँ। कति बोल्यो भन्नुहोला, अलिअलि त फेरि मूल कुरा नै पस्किन सकिएन भने गाह्रो पनि हुन्छ। र अब म पार्टीका सभापतिज्यूभन्दा अगाडि यस क्षेत्रको अहिले घोषणा हुनुभएका उम्मेद्वार मिलन कुमार लिम्बू, जसलाई मैले त मिलन बिन्दु भन्ने गरेको छु, म मिलन बिन्दुलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी सबैलाई मिलाएर लिएर जाने इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि जोसुकै भए पनि मिलन बिन्दु उहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सभामन्त्रीज्यू, पार्टीका सभापतिज्यू, उपसभापतिज्यू र सम्पूर्ण नेतृत्वगण, त्यसै गरी मेरो जन्मभूमि यो इलामको चोक बजारमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा न्यायप्रेमी नागरिक समुदायमा म सेवा सेवारो नमस्कार भन्न चाहन्छु। यो मञ्चमा उभिँदै गर्दाखेरि म निकै भावुक पनि छु। यो मञ्च भनेको नेपाली राजनीतिको शिखर व्यक्तित्व, इलामको माटोमा माटोलाई कर्मथलो बनाएर नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङले टेक्नु भएको यो मञ्च हो। यो मञ्चबाट सम्बोधन गर्नुभएको ठाउँ हो। उहाँको निधन पश्चात हामी यतिखेर उपनिर्वाचनको सङ्घारमा छौँ। यो चरणमा आइपुग्दाखेरि म दिवंगत आदरणीय नेपाली राजनीतिका शिखर व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति मनैदेखि हृदयदेखि श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी इलामको माटोमा जन्मेर सुभाष चन्द्र नेम्बाङ दाई सहित नेपाली राजनीतिलाई नेतृत्व गर्नुभएका उहाँका सम्पूर्ण सहकर्मी, सहयोद्धा र अहिलेका हाम्रा समकालीन राजनीतिक नेतृत्व सबै युवा राजनीतिक कर्मी साथीहरू, यहाँहरूप्रति सबैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। म हिजो इलामको माटोलाई श्रमले सृजित गरेर विकासको नयाँ चरणमा पुर्याउँ भनेर एक्लै मैदानमा उत्रेको थिएँ।
गाउँ गाउँमा एक्लै डुलिरहेको थिएँ। तपाईँलाई स्पष्ट रूपमा भन्दाखेरि म स्वतन्त्र उम्मेद्वारको रूपमा गाउँ गाउँका जनता सामु पुगिसकेको थिएँ। गाउँ गाउँका जनताले भन्नुभयो, तपाईँ अहिले एक्लै हुनुहुन्छ, अझै धेरै साथ सहयोग पाउनुभयो भने, अरूको पनि साथ लिएर आउनुभयो भने तपाईँले यो देशको मुहार फेर्नुहुन्छ, हाम्रो गाउँको त मुहार फेर्नुहुन्छ नै, यो देशको पनि मुहार फेर्नुहुन्छ भनेर मलाई प्रतिक्रिया दिनुभयो। मैले सिधै सोधेँ, तपाईँले भन्नु खोज्नुभएको के हो भनेर मैले सोद्धाखेरि यो देशमा सुशासन र समृद्धिको नेतृत्व गरिरहेको पार्टी छ, त्यो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो पार्टीसँग एकाकार भएर तपाईँ जानुभए झनै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध थपिन्थ्यो र हाम्रो क्षेत्रको विकास हुन्थ्यो भनेर सुझाव दिनुभयो। त्यो सुझावलाई अङ्गीकार गर्न म तयार भएँ र म आज जय घण्टी जय रासपा भन्ने चरणमा आइपुगेँ र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वास गरेर, भरोसा गरेर, आशा गरेर आज इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वारको रूपमा यो उभ्याउनु भएको छ। सम्पूर्ण नेतृत्वप्रति म आभार व्यक्त गर्न चाहन्छु र इलामे जनता, इलामेली जनता जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढोस् भन्नुभयो, सुझाव दिनुभयो, यहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। म सामान्य किसानको छोरा, इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 2 साबिक इभाङ गाविसको वडा नम्बर 4 पावामा जन्मेको हो। तपाईहरूले सम्झिँदै पनि त्यो विकासको दृष्टिले अति कमजोर भएको ठाउँको रूपमा बुझ्नुहुन्छ। यो पश्चिमी भेग पर्छ, धेरै त त्यहाँ पुग्नु भएको पनि छैन होला, धेरै पुग्नु भएको छ होला। एउटा विकट ठाउँको एउटा गरिबको छोरो गरिबी झेल्दा झेल्दै दुई छाक हात मुख जोड्ने सन्दर्भमा गाउँ छोडेर अलिकति तल निस्किँदा झापाको दमक पुग्दाखेरि म पत्रिका बेच्ने हकरको रूपमा सुरुवात थियो मेरो जिन्दगी। पत्रिका बेच्ने हकरको रूपमा आफूलाई अगाडि बढाउँदै गर्दाखेरि महिनाको 700-800 रुपियाँ पैसा कमाएर मैले आफ्नो जीवन धान्दै गर्दाखेरि र मैले यो समाजलाई नयाँ तरिकाले नेतृत्व गर्नुपर्छ, यो समाजका दुःखहरू, यो समाजका पीडाहरू, यो समाजका समस्याहरू समाधान गर्नुपर्छ, त्यसको लागि राजनीतिक रूपमा कुनै न कुनै अथवा पत्रकारिताको माध्यमबाट कुनै न कुनै हिसाबले योगदान पुर्याउनुपर्छ भनेर मलाई प्रेरित गरेको थियो। म त्यो अवस्थाले, मेरो अवस्थाले, मेरो परिस्थितिले मलाई यो समाज बुझ्ने अवस्थामा पुर्याएको थियो। पत्रकारिता, पत्रिका बेच्दा बेच्दै त्यहाँ पत्रिकामा लेखेको समाचार हेर्दा हेर्दै पत्रिकामा छापिएका अरूले लेखेका, अग्रजहरूले लेखेका समाचारहरू हेर्दा हेर्दै समाचार लेख्न सिकेको एउटा म दुखी गरिब एउटा पत्रकार हो। तर सङ्घर्षको चरणले मलाई पत्रिका बेच्ने हक्करदेखि एउटा प्रतिष्ठित संस्थाको सम्पादकसम्मको हैसियतमा पुर्यायो। र यो चरणमा मैले पत्रकारिताको दौरानमा मेरो पत्रकारिता पेसालाई कहिले पनि दुरुपयोग गरिनँ। पत्रकारिता पेसालाई जहिले सम्मानित बनाएर अहिले मेरो पत्रकार साथीहरूले, अगाडि उभिएर खिच्ने साथीहरूले, देशभरि रहनुभएका साथीहरूले सम्मानित रूपमा पत्रकारिता पेसालाई अँगालेर जाने परिस्थिति बन्नुमा मेरो पनि योगदान छ भनेर मैले आज भन्ने गरेको छु। पत्रकारिताको पेसामा हुँदाखेरि, पत्रकारिता गरिराख्दाखेरि म न्युज रुममा समाचार पढ्नका लागि न्युज रुम छिर्दै गर्दाखेरि आएका फोनहरू सम्झिन्छु। म रिपोर्टिङ गर्दा गर्दै जनताले, नागरिकले भन्नुभएका दुःख र पीडाहरू सम्झिन्छु। धेरै मान्छेले मलाई मेरो छोरी त बलात्कार भयो, न्याय चाहियो, तपाईँले लेखिदिनु पर्यो, बोलिदिनु पर्यो भनेर भन्नुभएको छ। म समाचार पढ्दा पढ्दै रोएको छु, म समाचार लेख्दा लेख्दै रोएको छु। म हिजो समाचार लेख्दा लेख्दै मेरो त स्कुलमा पढ्दा पढ्दै पैसा तिर्न नसकेका कारणले गर्दाखेरि स्कुलले मेरो छोरीलाई परीक्षा दिनबाट वञ्चित गरायो, समाचार लेखिदिनु पर्यो भनेर भन्नुभएको छ। त्यो सम्झिँदा म आफै मेरो विगत सम्झिन्थेँ, म रुन्थेँ र उहाँहरूको विषयमा म समाचार लेख्थेँ। समाचार लेखेँ मैले। त्यसपछि नेतृत्वहरूलाई, राजनीतिक नेतृत्वहरूलाई झकझक्याएँ, ल नागरिकको समस्या यस्तो छ, यो समस्या सम्बोधन गर्नुपर्छ भनेर मैले बारम्बार भने। तर राजनीतिक नेतृत्वहरूबाट त्यो समस्या समाधानको सन्दर्भमा पहल भएन। जसरी दुखी, जसरी गरिब पीडितहरूले म माथि आशा राखेर समस्याको सम्बोधन र समाधानका लागि पहल गरिदिनु भन्नुभएको थियो, त्यसरी नै म त्यो समस्या बोकेर राजनीतिक नेतृत्वसम्म पुग्दाखेरि उहाँहरूले काम गरी नदिएपछि, नगरिदिएपछि, जनताको समस्या जिउका त्यो रहेपछि होइन, अब यो समस्या समाधान गर्ने ठाउँमा म आफै पुग्नुपर्छ, त्यो समस्याको मैले समाधान गर्ने पहल गर्नुपर्छ, जनताको दुःखमा सँगै रुनुपर्छ र खुसीमा सँगै नाच्नुपर्छ भनेर म इलामको मैदानमा, चुनावी मैदानमा उत्रेको छु। अहिलेको सन्दर्भमा मैले विगतमा भन्ने गरेको छु, इलामको सन्दर्भमा भन्ने गरेको छु, तपाईँहरू पनि सुन्नुहोला। यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने जीवित हुँदै एकपल्ट इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। फेरि पनि भन्छु म, यदि तपाईँलाई मृत्युपछि स्वर्ग पुग्दिन भन्ने लाग्छ भने एकपल्ट इलाम आउनु, जीवित हुँदै इलाम आउनु, इलाम स्वर्गभन्दा सुन्दर छ। तर फेरि यति भन्दै गर्दाखेरि यति सुन्दर इलाममा यो इलामका अध्यारा पाटाहरू छन्। विकासका दृष्टिले इलाम अध्यारो, अझै पनि अध्यारो छ। इलाममा अझै पनि दुःख छ, अझै पनि पीडा छ। 2012-13 सालतिर ट्र्याक खोलिएको तोरीबारीदेखि उकालो लाग्ने दारेगौडासम्म पुग्ने सडक 28 सालतिर त पिच भइसक्यो भन्ने पनि सुनेको थिएँ, कतै लेखेको थियो रे, तर अहिलेसम्म गोरेटो बाटो मात्रै छ। पश्चिमी इलामको जीवन रेखाको रूपमा मानिएको दमक रवि फाल्गुनन्द सडकको अवस्था हेर्नुहोस्। अहिले पनि अलिकति पानी पर्यो भने आधी डुबेर त्यहाँबाट यात्रा गर्न सक्ने स्थिति छैन। अलिकति घाम लाग्यो भने त्यो क्षेत्रमा यात्रा गर्न सक्ने स्थिति छैन। तपाईँहरूले हेर्ने हो भने गजरमुखीदेखि यता नेपालटार इलाम आउने बाटोलाई हेर्दाखेरि थाहा हुन्छ। बाटोघाटोको अवस्था हेर्दाखेरि अहिले पनि रुन मन लाग्छ। म इलामको मान्छे हो भनेर भन्न मलाई अझै पनि अप्ठ्यारो लाग्छ, किनकि इलामबारे हाम्रो मस्तिष्कमा बनेको जे चित्र छ र विश्वभरका र नेपालभरका नागरिकको मस्तिष्कमा बने जे चित्र छ, जे सुन्दर एउटा समृद्ध र सुसंस्कृत एउटा जिल्लाको रूपमा चित्र बनेको छ, त्यो चित्र र इलामको अवस्था फरक छ। तपाईँलाई थाहा छ, अहिले पनि बिजुली बत्ती नभएका कारण इलामेली नागरिक बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि खानेपानी पिउन नपाएर त्यहाँबाट बसाइ सर्नुपर्ने अवस्था छ। अझै पनि सडक नभएर एउटा सुत्केरी अस्पतालसम्म पुग्न नपाउँदै मर्नु परेको छ। मेरो आफ्नै दिदीलाई त्यो परेको छ, मेरो आफ्नै आमालाई त्यो परेको छ, मेरो आफ्नै बहिनीलाई त्यो परेको छ। यो पीडा हामीसँग अझै छ। अहिले पनि म पढेको स्कुल अस्ति पुगेँ, बारम्बार आउँदा पुग्छु। हामी पढ्दाखेरि 300 जना 400 जना पढ्थ्यौँ, अहिले त 25 जना मात्रै पो छौँ हामी त्यो स्कुलमा। त्यो स्कुलबाट विद्यार्थीको सङ्ख्या आफै घटेर जानुपर्ने अवस्था किन भन्यो? यसको सम्पूर्ण कुरा त विकास र यहाँका विकासका पूर्वाधारहरू जोडिन्छन् होला। हाम्रो राजनीतिक नेतृत्वहरूले राष्ट्र निर्माणको सन्दर्भमा, राजनीतिक जिम्मेवारी निर्वाहको सन्दर्भमा पुर्याउनु भएको योगदान अथाह छ, तर विगतमा जिम्मेवारी निर्वाह गर्दै गर्दै जाँदाखेरि केही कामहरू छुटेका छन्। ती कामहरू पुरा गर्नु छ। अब ती कामहरू पुरा गर्ने सन्दर्भमा तपाईँ हामीले हातेमालो गर्नु छ। म अलिक लामो हुन्छ होला, लिम्बूको छोरो बोल्न जान्दिनँ, बोल्दा बोल्दै छोटो बोलौँ भन्दा लामो भइहाल्छ। थेमानजोकमा बे यस्तै त छ। म अलिकति भन्छु, हाम्रो कृषि उत्पादनको हिसाबले अत्यन्तै उर्वर क्षेत्र हो। मैले स्वतन्त्र उम्मेद्वारको रूपमा मैदानमा उत्रिँदै गर्दा बनाएको एउटा प्रचार सामग्री छ। अहिले त मलाई उडाउनुहुन्छ, त्यो उडाउनेहरूले इलामको कृषि उत्पादनलाई उडाउनुहुन्छ, घृणा गर्नुहुन्छ भन्छु। म त इलामको अकबरे उम्मेद्वार हो, म इलामको अकबरे उम्मेद्वार हो, म इलामको अदुवा उम्मेद्वार हो, म इलामको अलैँची उम्मेद्वार हो, म इलामको अर्ग्यानिक उम्मेद्वार हो, अर्थोडक्स टीको चियाको उम्मेद्वार हो, म इलामको ओलन उम्मेद्वार हो, म इलामको ओखती उम्मेद्वार हो, म इलामको आतिथ्य सत्कारको उम्मेद्वार हो। त्यो हिसाबले म यो भूमिको उम्मेद्वार हो, यो माटोको उम्मेद्वार हो। यो माटोको टीका लाएर, इलामको माटोको टीका लाएर संसद भवन छिर्छु र संसद भवन छिरेर इलामेली नागरिकको जीवनमा नयाँ परिवर्तन लिएर, नयाँ सम्भावनाको ढोका खोलेर इलामलाई साँच्चीकै स्वर्गभन्दा सुन्दर बनाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले ठुलो कुरा गर्नु पर्दैन, मेरा अग्रज नेतृत्वले बोलिसक्नु भएको छ, मेरा प्रबुद्ध नेतृत्वहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको विज्ञहरूको पार्टी हो, प्रबुद्ध व्यक्तिहरूको पार्टी हो।
या सबै खालका नेतृत्वको पार्टी हो, उहाँहरूले बोलिसक्नु भएको छ। प्रश्न उठ्ने गर्छ, मिलन पहिचानवादी राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, मिलन पहिचानवादी रह्यो कि रहेन भन्ने। पहिचानको मुद्दालाई बृहत्तर रूपमा विकास गरेर जाउँ, हामी सबै खालको पहिचानलाई सम्मान गरेर जाउँ। हाम्रो नेतृत्वहरूले भन्दै आउनुभएको, हाम्रो पार्टीले भन्दै आएको, मैले भन्दै आएको विषय हाम्रो नेतृत्वले, अग्रज नेतृत्वले बोलिसक्नु भएको छ। यस आधारमा मैले धेरै बोल्नु पर्दैन, तर पहिचानलाई निश्चित जाति, निश्चित समुदाय र निश्चित वर्गमा मात्रै सीमित नगरौँ। सबैको पहिचानलाई सम्मान छ, सबैको पहिचान, सबैको अस्तित्वलाई स्वीकार गरेर जान तयार छु। हाम्रो समाजलाई पहिचानको आधारमा, जातको आधारमा, संस्कारको आधारमा, संस्कृतिको आधारमा, परम्पराको आधारमा विभाजित गर्न मिल्दैन। हामी सदियौंदेखि मिलेर बसेको, हामी हाम्रो समाजको यो बहुरङ्गी संरचनालाई हामीले स्वीकार गरेर जानुपर्छ। तपाईँलाई थाहा छ, हामीलाई थाहा छ, राजनीतिक रूपमा, सैद्धान्तिक, वैचारिक रूपमा मतभेदहरू हुँदाखेरि अहिले मान्छे मर्दाखेरि कुन पार्टीको हो भनेर हेरेर श्रद्धाञ्जली दिनुपर्ने कस्तो विडम्बनापूर्ण परिस्थिति बन्यो। यहाँ फलाना जातिको मान्छे मर्यो भनेर मलामी नजाने कस्तो परिस्थिति बन्यो। हामीले भन्दै आएको यो होइन। हामीले भन्दै आएको के हो भन्दाखेरि हाम्रो हिजो सामाजिक संरचना यस्तो थियो कि जुन संरचना साङ्लो जस्तो थियो, जुन साङ्लो एक अर्कामा निहित थियो, जोडिएको थियो, अनि मात्रै साङ्लो बनेको थियो। त्यसकारण मैले भन्नेको गरेको हाम्रो पहिचान र हाम्रो अस्तित्व र हाम्रो समाजको वास्तविकता के हो भन्दाखेरि यो एउटा मात्रै फुलको माला होइन, सयौं फुलहरूको एउटा माला बन्नुपर्छ। त्यो माला बनाउने अभियानमा हामी लागेका छौँ। यो अभियानमा सँगै जुटौँ भनेर म यहाँहरूमाझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरू भन्नुहुन्छ र यो देशमा एउटा गलत भाषा स्थापित भएको छ, एउटा गरिब किसानको छोरो भन्छ, अझै रोजीरोटी जोडेर खान गाह्रो छ भन्नुहुन्छ, भन्छ, तर यो महँगो प्रक्रियाको चुनावी मैदानमा उत्रेको छ, यसले कसरी चुनाव लड्ला, के गर्ला भनेर भन्नुहुन्छ। यो प्रश्नहरू छ। अघि नै पनि हाम्रो नेतृत्वले भनिसक्नु भएको छ, हामी पैसा बाँड्ने होइन, हामी जनतालाई हाम्रो मुद्दा एजेन्डाहरू सुनाएर जनताको मत जितेर चुनाव जित्ने हो। म यो भन्न चाहन्छु कि यो मञ्चबाटै मेरो नेतृत्वसँग भन्न चाहन्छु, उपस्थित जनसमुदायसँग भन्न चाहन्छु, यो अभियानमा पैसाको खोलो भएर बगाएर चुनाव जित्ने पक्षमा छैन म। म तपाईँहरूलाई स्पष्ट भन्छु, यतिखेर पैसाको खोलो बगाएर म एउटा गरिबको छोरोले चुनाव जित्ने अवस्था आयो भने मैले ऋण खोज्नुपर्छ, स्वार्थ समूहको पैसा लिनुपर्छ। यस्तो अवस्थाबाट चुनाव जित्ने परिस्थिति बन्यो भने भोलि मैले भ्रष्टाचार गर्नुपर्छ र तपाईँहरूले अहिले जसलाई गाली गर्नुहुन्छ त्यो ठाउँमा पुग्नुपर्छ। म त्यसकारण तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी पैसा बाँड्दैनौँ, रक्सी बाँड्दैनौँ, मासु बाँड्दैनौँ, भत्तेर गर्दैनौँ, तर जनताको घर घरमा पुगेर जनतालाई हामी समृद्धिको लागि काम गर्छौँ, भ्रष्टाचार विरुद्ध काम गर्छौँ, सुशासनको लागि काम गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेर यो माटोको टिका लिएर संसद भवन छिर्छु भनेर मैले प्रतिबद्धता यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु। र बोल्दा बोल्दै म यति उत्साहित भएँ कि यति धेरै जनमास मैले देखेर म यति उत्साहित भएँ कि अब इलामबाट एउटा चमत्कार हुँदैछ भन्ने म यो सन्देश पाउँदैछु। इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामे जनताले भोट, इलामे जनताले मतदान, इलामे जनताले घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ र चमत्कार गरेर मिलन लिम्बूलाई जिताएर इलामेली जनतालाई जिताएर संसद भवन पठाउँदै हुनुहुन्छ र संसद भवनमा इलामेली जनताको दुःखको पोको राख्नेछु र त्यहाँबाट खुसी लिएर आउँदैछु, इलाममा आउँदैछु र इलामेली जनताले यसपटक घन्टीमा मतदान गरेर चमत्कार गर्दै हुनुहुन्छ। यो चमत्कारिक अभियानमा सम्पूर्ण महानुभावहरूलाई, नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई समाहित हुन सँगै अगाडि बढ्नका लागि म आह्वान गर्न चाहन्छु। नेतृत्वप्रति मलाई विश्वास गरेर मसँग सँगै हिजो उम्मेद्वारको लिस्टमा रहनुभएका साथीहरूलाई यो मञ्चबाट म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले मलाई यो अवसर प्रदान गर्नुभयो। म आगामी दिनमा तपाईँहरूसँगै हुनेछु। तपाईँको मुद्दा मेरो मुद्दा भएको छ, तपाईँको एजेन्डा मेरो एजेन्डा भएको छ, तपाईँको अभियान मेरो अभियान भएको छ, हामी साझा सबैको अभियान भएको छ। यो अभियानमा लामबद्ध भएर म यो ऐतिहासिक मञ्चमा उभिएर म बाचा गर्दछु, इलामको माटोलाई धोका दिन्न, इलामका नागरिकलाई धोका दिन्न, इलामका जनतालाई कहिले पनि धोका दिन्न र इलामको समृद्धिको लागि म मेरो जीवनको अन्तिम कालसम्म योगदान गर्नेछु भनेर म यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। फेरि पनि अन्त्यमा यो मञ्चमा उभिएर विगतका समयमा यसरी नै नेपाली नागरिकलाई, इलामका जनतालाई सम्बोधन गर्नुहुने मेरो आदरणीय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङप्रति श्रद्धासुमन व्यक्त गर्दै मेरो कुराहरू यहीबाट अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। सेवारो यारिक यारिक नोगेन सेवा
धन्यवाद हाम्रा उम्मेद्वार मिलन कुमार योङहाङ लिम्बूज्यूलाई। योग्य, इमान्दार, कर्तव्यनिष्ठ, माटो चिनेको र इलामलाई माया गर्ने उम्मेद्वारको रूपमा हामीले यहाँ उभ्याएका छौँ। अब म पार्टी सभापति आदरणीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूलाई मञ्चमा आएर उहाँसँग हात समातेर एकचोटि जोरदार गडगडाटले सबैजनाले ताली बजाएर गर्न चाहन्छु। म यो देश बदल्ने अभियानको लागि एक सामर्थ्य पुरुषको मात्रै होइन, यहाँ हामीले 150 जना भन्दा बढी जय इलाम जय घन्टी 150 जना भन्दा बढी हाम्रो संसदमा पठाउनु पर्नेछ। अनि हामीले यो देशमा थोत्रा भएका सयौं कानुनहरूलाई फेर्नु पर्नेछ। अहिले 21बाट 22 पुग्दाखेरि त्यो कानुन फेर्ने दियो बाल्नलाई हामी सफल हुनेछौँ र त्यो दियोले हाम्रो 150 जना संसदलाई संसद पठाइसके पछाडि यो देशमा थोत्रा भएका कानुनहरू फेरिएर, धुलिया लागेर मक्किएका कानुनहरू फेरेर आम जनताले चाहे जस्तो देश निर्माणको अभियानलाई अगाडि बढाउन सक्छौँ। त्यो 150 जना पठाउनको लागि यहाँहरूको साथ सहयोग र यो दियो बाल्ने अभियानमा पक्का पनि हुनेछ भन्ने म अनुरोध गर्दै अब म पार्टी सभापतिज्यूलाई त्योभन्दा अगाडि चाहिँ म उम्मेद्वार मिलन कुमार योङहाङ लिम्बूज्यूलाई सिलाङ सागमा चाहिँ सभापतिज्यूलाई लगाउने भन्ने यहाँ कार्यक्रम रह्यो र त्यसको लागि म उहाँलाई अनुरोध गर्न चाहन्छु। यो पहिचान एकोहोरो हुँदैन, पहिचान दोहोरै हुन्छ। त्यो दोहोरो पहिचान हामी त्यसलाई समेटेर एउटा पुरै मुलुक अट्ने गरी जुन पार्टी निर्माणमा लागेका छौँ त्यसको संकेत हो। म सभापतिज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म सभापतिज्यूलाई यो सभा अन्त्य गर्न पनि अनुरोध गर्न चाहन्छु। म छाया पनि पर्न चाहन्छु। म गोर्खाबाट चुनाव लडेर तनहुँमा कमान्डर भएर इलाममा पनि यो उभिएर कुरा गर्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। अनि यो एक प्रकारको चाहिँ यो लक पनि लाग्छ भनेर सभापतिज्यूले पनि भन्दै हुनुहुन्थ्यो। म यो अवसरको लागि सम्पूर्ण पार्टी पङ्क्तिलाई धन्यवाद पनि दिन चाहन्छु। बिदा हुन्छु र सभापतिज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। नमस्कार।
हास्यवारू नमस्कार। फ्याफुल्ला। सम्पूर्ण इलामेली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, रासोपा परिवारको विभिन्न जिम्मेवारीमा रहनुभएका घन्टी मित्रहरू, पार्टीको विभिन्न तहमा रहनुभएका नेतागणहरू, सबैजनालाई फेरि पनि मेरो हार्दिक नमस्कार छ। यो इलाम जसको वर्णन गर्न एउटा सभा पर्याप्त हुँदैन, सिङ्गो जीवन वर्णन गरेर पनि पर्याप्त नभएको यो इलामका बारेमा मैले बोल्नु भनेको छोटी मुख बढी बात हुन्छ, त्यस कारणले मैले भनिरहन पर्दैन। इलाम आफै यसरी बोलेको छ, इलामको व्याख्या गर्न कुनै व्याख्याताको आवश्यकता पर्दैन। मात्र इलामलाई नेतृत्वको खाँचो छ, त्यही नेतृत्व खोजी गर्नको निमित्त विश्वास गरेर म इलाम झरेको छु। यसभन्दा अगाडि यहाँका दुःख पीडा, यहाँका समस्या सुन्नका लागि सञ्चारकर्मीका रूपमा इलाममा आएको हुँ। त्यतिखेर पनि इलामका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हाम्रो कुरा यसले सुन्छ, हाम्रो कुरा यसले ठाउँमा पुर्याउँछ, यसले हाम्रा लागि काम गर्छ भनेर विश्वास गर्नुभएको थियो। विश्वासको त्यही जगलाई, विश्वासको त्यही जगमा टेकेर, मायाको त्यही एउटा भरोसायुक्त वृक्षमा अडिएर मैले राजनीतिको यात्रा तय गरेको हुँ। मसँग यति धेरै मान्छे कहाँ हुनु र? केही साथीहरू हुनुहुन्थ्यो जोसँग सम्पत्तिका नाममा इमान थियो, नागरिकका मुद्दालाई जसरी पनि मूलधारमा लिएर जाने अठोट थियो, विश्वास थियो। तर तपाईहरूले नै होइन, नेतृत्वमा जानुपर्छ, यो देश अब सधैँ यस्तै चल्न सक्दैन, यहाँ धावा बोल्नुपर्छ, गलत पात्र र प्रवृत्तिलाई झिँगालाई दुधबाट निकाले जस्तो निकालेर फाल्नुपर्छ भनेर तपाईँले आँट दिनुभएको हो। यो आँट दिएर नै हामी राजनीतिक दलमा आयौँ। राजनीतिक दल खोलेपछि 5 महिनामा 21 जना सांसदहरू गयौँ, प्रतिपक्ष बनेर देखायौँ कस्तो हुनुपर्छ भनेर, र सरकारमा गएर पहिलो हप्तामा नै हामीले चौका छक्का हान्न सुरु गरिसकेका छौँ। अर्थात् यहाँ केही पनि हुँदैन भन्ने ठाउँबाट यहाँ केही हुन चाहिँ सक्छ है भन्ने कुराको एउटा संकेत हामीले दिएका छौँ।
अब पालो इलामको आएको छ। इलामले त हिजै भनेको हो। यतिखेर इलाममा राजनीतिक भाषण अथवा राजनीतिक मञ्चमा उभिरहँदा पनि मसँग भएको त त्यही इमान हो जसको बलमा यहाँसम्म आइपुगिएको छ। त्यहाँबाट यहाँ आइयो भने यहाँबाट त्यहाँ अवश्य पुगिन्छ, यही विश्वास लिएर आएको छु। अर्थात् यो देशमा केही हुन्छ, गर्न सकिन्छ। हेर्नुहोस् त, राजनीति केही मानिसहरूको पेसा जस्तो बनेको थियो, सम्भवै थिएन। कसरी चिर्ने, कसरी छेड्ने त्यो पहाड, कसरी पुग्ने होला नेतृत्वमा भन्ने लागेको थियो। रासोपाको उदय अघि अझ स्थानीय निर्वाचनमा युवा उम्मेद्वारहरूले बोल्नुभएको धावा अघि राजनीति आम मान्छेको पहुँचको कुरै होइन भन्ने एउटा भाष्य थियो, एउटा बुझाइ थियो। तर आज यो मञ्चमा हामीले मिलन लिम्बू जस्तो होनहार युवालाई नेपालको राजनीतिमा उभ्याएका छौँ र सम्भवतः चाँडै नै विजय जुलुसमा यही चोकमा हामी उभिनेछौँ। यही हो परिवर्तनको घन्टी बज्नु भनेको। परिवर्तनको घन्टी त बजिसकेको छ। मलाई विश्वास छ, मलाई विश्वास छ इलामले परिवर्तन खोजेकै छ। म कुनै नेता र कसैको राजनीतिक जीवनप्रति आक्षेप लगाउने हैसियतको मान्छे पनि होइन। बरु उहाँहरूको राजनीतिक इतिहास र योगदानको सके जति सम्मान गर्न चाहन्छु। म यहाँ उभिएर आदरणीय मूर्धन्य नेता स्वर्गीय सुभाष नेम्वाङप्रति हृदयदेखि नै, अन्तरात्मादेखि नै उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राजनीतिमा उहाँले देखाउनु भएको त्यो उचाइ हाम्रा लागि एउटा सिकाइ मात्र हुन सक्छ, प्रतिस्पर्धा हुन सक्दैन। उहाँसँग प्रतिस्पर्धा गर्ने नेपालको राजनीतिमा सायदै कोही होला। हामी उहाँको प्रतिस्पर्धी बनेर होइन, हामी उहाँको सम्मानका लागि यहाँ उपस्थित भएका छौँ। जुन राजनीतिको वकालत उहाँले गर्नुभयो, त्यो राजनीतिको वकालत सायद राजनीतिक रूपमा चाहिँ त्यसको विरासत त रासोपाले नै धान्नुपर्छ है। पारिवारिक रूपमा मलाई केही भन्नु छैन, राजनीतिमा राजनीति मात्रै चल्छ। परिवारमा टीका लाउने, दसैँ तिहार मनाउने कुरा त सधैँ रहि नै रहन्छ। राजनीति त राजनीति जस्तै हुनुपर्छ। यो हामीले किन भनिरहेका छौँ भने हामीलाई सुभाष नेम्वाङहरूले सिकाउनु भएको हो। बस राजनीतिलाई राजनीति जस्तै बनाउनको निमित्त हामी यो मैदानमा उपस्थित भएका छौँ। सम्मानपूर्वक प्रतिस्पर्धा गर्ने आँट र अठोटका साथ हामी आएका छौँ। म कसैप्रति आलोचना गरेर आफ्नो उचाइ बढ्छ भन्ने कुरामा विश्वास राख्दिनँ। हो, विषय र प्रसङ्गमा कहिलेकाहीँ जोसिएर केही कुराहरू अवश्य भन्दछु। मनको अन्तरकुन्तरबाट बोल्ने मान्छेले नापेर जोखेर बोल्दैन। त्यसकारणले म नापेर जोखेर त अहिले पनि बोल्दिनँ, कहिले पनि बोल्दिनँ। मनबाटै बोल्ने हो बोल्नलाई त। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ व्यक्ति सफल हुँदैमा समाज कसरी सफल हुन सक्दो रहेछ र व्यक्तिको सफलता र समाजको सफलता त दुई अलग कुरा रहेछन्। आजको यो चोकको यो उपस्थिति पनि एक से एक होनहार व्यक्तिहरू, सफलतम व्यक्तिहरूले भरिएको छ। तर के सफल व्यक्तिहरू भएको इलाम यसले सफलताको स्वाद चाख्न पाएको छ त? छैन। हुँदो हो त आजभन्दा 2-3 वर्ष अगाडि कोभिडले थिलथिला भएको बेलामा, घरबाट मान्छे ननिस्किने बेलामा आउँदाखेरि बाटोको समस्या लिएर आउनुहुनेहरू त्यो समस्या जिउका त्यौं राखेर बस्नु भएको छ। चिया बगानका चिया किसानहरूले आफ्नो मूल्य नपाएको कुराको समस्या आज पनि राखिरहनु भएको छ। अनेक समस्याहरू झेलिरहनु भएको छ। दुध किसानहरूका समस्या अझै पनि बाँकी नै छ। हाम्रो माटोमा, हाम्रा पसलहरूमा, हाम्रा बजारमा पारीबाट आएका अखाद्य वस्तु मिसिएका दुधजन्य पदार्थहरू छ्यापछ्याप्ती पाइन्छन्। हाम्रा किसानका उत्पादनहरू बाटोमा फाल्नुपर्ने अवस्था आज पनि जिउका त्यौं छ। इलाम सुन्दर छ, तर इलामको सुन्दरताको पछाडिको यो कुरूपतालाई हटाउने कि नहटाउने? हटाउने हो भने परिवर्तन गर्ने, घन्टी बजाउने, यही उद्देश्यका साथ हामी आएका छौँ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, जस्तो चलेको थियो इलाम त्यस्तै चल्छ भने मलाई भन्नु केही छैन। म जस्तो आएको थिएँ त्यस्तै जान्छु, मिलन लिम्बूलाई पनि बोकेर जान्छु। तर होइन, इलाम अब त्यस्तो हुन सक्दैन जस्तो थियो भन्नुहुन्छ भने परिवर्तन त गर्नै पर्छ। एक दुई कदम नचालिकन त परिवर्तन सम्भव छैन। यो परिवर्तनलाई सम्भव पार्नको निमित्त नेतृत्व परिवर्तन आवश्यक छ। नेतृत्व परिवर्तन गर्न सकिएन भने हामी यथास्थितिमा रहन्छौँ। राजनीतिक मुद्दा, पहिचानका मुद्दा, क्षेत्रीय मुद्दा, जातीय मुद्दा, यो वाद त्यो वाद, यो सिद्धान्त ऊ सिद्धान्त पुगेन। अब कति लड्ने, कुन शीर्षकमा लड्ने, को कोसँग मात्र लड्ने, कुन घरमा लड्ने, कस्तो चोकमा लड्ने, के कारणले लड्ने, कोवादीसँग कोवादी लड्ने, कोवादीसँग कोवादी मिल्ने, यो लड्ने र मिल्ने लडाईँलाई एउटा बिन्दुमा ल्याएर अन्त्य गर्नको निमित्त परिवर्तनको घन्टी बजाउनै पर्ने हुन्छ। अब जनताका मुद्दामा लड्ने, इलामका मुद्दामा लड्ने, एक अर्कासँग लड्ने होइन। इलामलाई जिताउन लड्ने, इलामका जनतालाई जिताउन लड्ने, इलामका किसानलाई जिताउन लड्ने, इलामका चिया बगानहरूलाई जिताउनका लागि लड्ने, नेताहरूसँग नलड्ने, राजनीतिक दलसँग नलड्ने। चुनाव भएको यो पहिलो पटक होइन इलाममा। दुर्भाग्यवश हामीले एउटा ठूलो नेता गुमायौं र उपनिर्वाचन हुन गयो। तर यस्ता निर्वाचनहरू इलाममा पटक पटक भए, देशमा पटक पटक भए। इलाममा, यो सहरमा विजय जुलुसले को अबिरले यो सहर रङ्गिएको धेरै वर्ष भयो। यहाँ जय जयकारको नारा कति लाग्यो लाग्यो। योभन्दा धेरै गुणा मानिसहरू जम्मा भएर राताम्मे अनुहार लाएर फुल र मालाले अनुहार नछेकिने गरी विजय जुलुसमा कति हिँडे हिँडे। व्यक्तिले जित्यो, पार्टीले जित्यो, इलामले हार्यो। इलामले कहिले पनि जितेन। अब इलामलाई जिताउने, यदि इलामले जित्यो भने आज पनि समस्याका चाङ बोकेर इलामका व्यवसायीहरू, इलामका आम सर्वसाधारणहरू आउने थिएनन्। त्यसकारणले इलामले त जितेको म मान्दिनँ। जित्दो थियो भने इलाम साँच्चै इलाम जस्तो हुन्थ्यो। त्यो सपनाको इलाम, त्यो स्वर्ग जस्तो इलाम जसको चर्चा गरेर हाम्रा बुढापाकाहरू थाक्नु भएको छैन। आज समस्याको चाङ बोकेको इलाम हुने थिएन। र इलामका समस्याहरू सुन्दाखेरि ती समस्याहरू कसैले समाधान गर्नै नसक्ने किसिमका अप्ठ्यारा किसिमका समस्याहरू यहाँ आएका छैनन्। गर्न सकिने र गर्नुपर्ने समस्याहरू आएका छन्, तर पनि ती समाधान हुन सकेन। कस्तो बाटोहरू होलान् यहाँ जसको चर्चा चुनावमा भोट माग्ने बेलामा बहुत चल्छ, तर चुनाव सिद्धिएपछि त्यो बाटो झन् खराब हुन्छ, बन्दैन। चुनावका बेलामा त त्यो बाटो त झिँगै चिप्लेर लड्ला चिल्लो होला जस्तो चिल्लो कुरामा आउँछ, तर जब चुनाव सकिन्छ, चुनावसँगै बाटोको चर्चा पनि सकिन्छ। जब चुनाव आउँछ किसानका मुद्दाहरू चर्को हुन्छन्, तर जब चुनाव जितिन्छ, चुनाव जितिसकेपछि त्यो चर्को मुद्दा पनि झर्को लाग्दो भएर जाँदो रहेछ। अब त्यो सिलसिलालाई निरन्तरता दिने कि त्यसलाई चिर्ने, यो जिम्मेवारी तपाईँको काँधमा आएको छ। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पहिचानका विषयमा मैले धेरै भन्नै पर्दैन। म शब्दमा होइन व्यवहारमा विश्वास गर्ने मान्छे हुँ। राष्ट्रिय स्वतन्त्र पार्टी जसले आफ्ना सांसदहरू मध्येबाट मगर समुदायकी एक होनहार महिला जसले अन्तर्राष्ट्रिय पहिचान समेत प्राप्त गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई आफ्नो पार्टीका तर्फबाट उपसभामुखको पदमा सिफारिस गर्यो र आज यो देशको उपसभामुख इन्दिरा राणा मगर हुनुहुन्छ। अब भन्नुहोस्, रासोपाको पहिचान बारेको धारणा के हो? राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ। अब भन्नुहोस्, रासोपा पहिचानका बारेमा के भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको उपनेता विराज भक्त श्रेष्ठ हुनुहुन्छ। भन्नुहोस्, समावेशिताका बारेमा रासोपा के भन्छ? त्यति मात्र होइन, सदनकै सबैभन्दा कान्छी सांसद राष्ट्रिय दल, राष्ट्रको चौथो दलको सचेतकको पदमा आसीन हुनुहुन्छ। अब आफै भन्नुहोस्, रासोपा कस्तो दल हो, यसले कस्ता मुद्दाहरूलाई उठाउँछ? त्यति मात्र होइन, गत निर्वाचनमा सबैभन्दा धेरै महिला उम्मेद्वार उठाउने दल पनि राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो। बस हामीलाई पूर्वतिरको ढोका खोल्न बाँकी थियो। पूर्वतिर हाम्रो लागि स्वागतद्वारहरू बनेको छ भन्ने त सुनेको थिएँ, तर कहाँ हो कहाँ हो, कता हो कता, अलिकति मेसो नमिले जस्तो भएको थियो। तर आज भाग्यले, संयोगले, परिस्थितिले इलामले मिलन लिम्बू मार्फत रासोपासँग जोडाएको छ, पूर्वलाई इलामलाई जोडाएको छ। बस मैले योभन्दा बढ्ता अरू केही पनि भन्नु पर्दैन। कुन तहको समावेशितामा विश्वास गर्छ पार्टी भन्ने कुरा मैले व्यवहारमा हामीले लागू गरेको विषयलाई यहाँहरू समक्ष प्रस्तुत गरिसकेको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँ विकासका कुराहरू चले, समृद्धिका कुराहरू चले, यहाँको उत्पादनहरूका कुराकानी चले, तर यो मुद्दा न आज पहिलो पटक सुनिएको, पटक पटक इतिहासको त्यो कालखण्डदेखि आजको यो कालखण्डसम्ममा हरेक मान्छेले सुगा रटाइ झैँ रट्ने बाटोका कुरा, किसानका कुरा, मलका कुरा, अलैँचीका कुरा, अमरेसोका कुरा, अर्ग्यानिकका कुरा, आतिथ्यका कुरा, यिनै कुराहरू कसैका लागि चुनावको एजेन्डा बन्यो, चुनाव जित्ने माध्यम बन्यो, चुनावी भाषण बन्यो। अब यी शब्दहरूलाई भाषणबाट हटाउने हो, अब त्यो युगबाट डिपार्चर लिने हो, अब नयाँ कुराहरू गर्नेतिर लाग्नुपर्नेछ। तर नयाँ कुरा गर्नका निमित्त पुराना समस्या त समाधान हुनु पर्ला नि। यदि पुराना कुराहरू समस्या समाधान गर्ने हो भने अब पुरानोबाट अलिकति हटेर नयाँतिर त आउनै पर्ने हुन्छ। बस्न चाहिँ त्यही पार्टीमा बस्ने, नेता त तिनै चाहिने, चिन्ह तिनै हुनुपर्ने, झन्डा तिनै बोक्नुपर्ने, तर इलाम परिवर्तन हुनुपर्ने, यो त सम्भव छैन हजुर। दुईटा मध्ये एउटा त रोज्नै पर्छ। उनै ठिक छन् भने उनै ठिक छन्, होइनन् ठिक छैनन् भने नयाँतिर त आउनै पर्छ, एउटा प्रयास त गर्नै पर्छ। फेरि डाक्टर स्वर्णिम वाग्लेले भने जस्तै म एउटै त्यही कुरा दोहोऱ्याउन चाहन्छु, तपाईँको त्यति महान पार्टीलाई त्यागै पो किन गर्नु पर्यो र किन छोड्नु र? भोलि हामी खराब भयो भने जाने ठाउँ राख्नुहोस् न, राख्नुपर्छ। त्यसैले अहिले पार्टी त्याग गर्ने होइन, खालि मत मात्र परिवर्तन गर्ने हो, पार्टी परिवर्तन गर्नै पर्दैन। तपाईँको पार्टीलाई मेरो सलाम छ। यति ठुलो परिवर्तनमा काम गरेको पार्टीप्रति मेरो पनि श्रद्धा जोड्नु होला, मेरो पनि भक्ति जोड्नु होला र मेरो पनि आस्था र विश्वास जोड्नु होला, मेरो पनि सम्मान जोड्नु होला। तपाईँ आफ्नो राजनीतिक दलको इतिहासमा जति गर्व गर्नुहुन्छ त्योभन्दा कम गर्व गर्दिनँ म त्यो राजनीतिक दलहरूप्रति जसले परिवर्तनमा आफूलाई होमेका छन् र तपाईँ हामीलाई आज यो दिन दिएका छन्। मेरो सम्मान छ। मेरो प्रश्न त नेताहरूप्रति हो, उम्मेद्वारहरूप्रति हो, जसले इतिहासले दिएको त्यो सुविधालाई व्यक्तिगत लाभका लागि खर्च गरे र मुलुकलाई हरितन्नम बनाए र जसले हरितन्नम बनायो उनैलाई भोट त म त दिन्न। तपाईँको विचार तपाईँ विचार गर्नुहोला, तर म त स्पष्ट भन्न चाहन्छु, पार्टी त्याग्न पर्दैन। किन पर्दैन भने हिजो तपाईँको बाध्यता थियो, मन त परेको थिएन, तर के गर्नु, यसो हेऱ्यो, यता हेऱ्यो नि त्यही देखिन्छ, यता हेऱ्यो नि त्यही देखिन्छ, उता हेऱ्यो नि त्यही देखिन्छ, वर्षौंदेखि हालेको देखिन्थ्यो। त्यतिखेर तपाईँलाई समस्या थियो, तर अब त समस्या छैन। गत निर्वाचनपछि नेपालको निर्वाचनमा मतपत्रमा घन्टी चुनाव चिन्ह त बल्ल आयो, अब अप्सन त आयो, हिजो थिएन, कहाँ हाल्नु, बाहिर हाले बदर हुन्छ। अब त घन्टी आएको छ, अब सोच्न पर्दैन। अब घन्टी चुनाव चिन्हमा भोट हालेर एकपटक परिवर्तनको लागि आफ्नो तर्फबाट योगदान दिने क्रमलाई सुरुवात गर्नुहोस्। हामी यहाँहरूलाई संकेत देखाइसकेको हुनाले हामी त्यो तपाईँको आशा र आकांक्षालाई पुरा गर्ने प्रतिबद्धताका साथ आएका छौँ। यो त फेरि सबैले भनेको कुरा भन्यो भन्ने लाग्नु होला। अस्ति यहाँ उठेर एउटाले त्यसै भन्दै थियो, आज यो आएको छ, कोही रातो बोकेर आउँछन्, कोही निलो बोकेर आउँछन्, तपाईँ पनि वाक्क हुनुभयो होला, सुन्दा सुन्दा कान पनि पाके होलान्, जिन्दाबाद भन्दा भन्दा स्वर पनि थाके होलान्, फेरि अर्को त्यस्तै चर्को बोल्ने यो आइपुग्यो कहाँबाट लामिछाने भन्ने पर्यो होला तपाईँहरूलाई। मेरो कुरा त स्पष्ट छ। अहिले तपाईँले चुनावमा भोट दिएर पठाइसकेपछि, जितिसके पछाडि काम गर्न सकिएन भने उही तलतिर बोर्ड झासेर रासोपा निषेधित क्षेत्र, घन्टी निषेधित क्षेत्र टाँस्दै हुन्छ। मेरो कुरा स्पष्ट छ। म झुक्क्याएर छक्क्याएर भोट लिएर मनाएर दिएर जाने त्यस्तो किसिमको धन्दा गर्नको लागि आएको होइन। मात्र एकपटक विश्वास गर्नुहोला। र सरकारमा गएर जुन संकेत हामीले देखाइसकेका छौँ, अलिकति प्रतीक्षा गर्नुहोला। समय त अलिकति लाग्छ, किनकि फोहोर जति धेरै छ सफा गर्न त्यति नै समय लाग्छ। कुचो चलाउन थालेको त संकेत इलामतिर खबर आयो कि आएन कुन्नी? हामी सरकारमा गएदेखि यसो कुचो चल्न थाल्यो, अलिअलि बढारिन थाल्यो, अलिअलि फाइलको धुलो टकटकाएर हाच्छिउँ आउन थालेको छ कि छैन? इलामतिर आएको छ नि। मास्क लाएर हिँड्नु होला। काठमाडौँमा टकटकाएको धुलोले तपाईँलाई यहाँ हाच्छिउँ आउला, रुगा लाग्ला, मास्क लगाएर हिँड्नु होला। ठुलो तयारीमा हामी छौँ, प्रतिबद्धताका साथ छौँ। हुन त अहिले सरकारमा नगइकन ढुकेर बसेर चोखो बसेर 84मा एकैचोटि चुनावमा उभिएर बहुमत ल्याएर सरकार चलाउने सुविधा पनि हामीसँग थियो, त्यति गर्न पाएको भए पनि हुन्थ्यो। तर पनि किन हामीले यो जोखिम मोल्यौँ, किन हामीले यो रिस्क मोल्यौँ, किन गइरहेका छौँ हामी भने हामीलाई के थाहा छ भने त्यहाँ गएर गर्न सकिने जति गर्दा पनि जनतामा आशा देखाउन सकिन्छ। यो हाम्रो एडभान्स उपस्थिति हो, यो हाम्रो ट्रेलर उपस्थिति हो। पुरै तपाईँले 84मा थाहा पाउनुहुनेछ, तपाईँलाई थाहा हुनुपर्छ। विश्वास मात्र गरेर ठिकै त गर्ला, टिभीमा त राम्रै बोल्थ्यो, अरू नेता पनि राम्रै ल्याएको छ, विश्वविख्यात अर्थशास्त्री लिएर आएको छ, 101 केटाहरू लिएर आएको छ, राम्रो गर्ला नि त, होस् न त भनेर शङ्का गरेर भोट हाल्ने होइन, कन्फर्म भएर भोट हाल्ने हो यसपटक 84मा। त्यो कन्फर्म हुनका लागि केही उदाहरण देखाउनु परेन र?
हो, त्यही उदाहरण देखाउनको निमित्त हामी सरकारमा छौँ। कति दिन छौँ थाहा छैन, कति बेर बस्छौँ थाहा छैन, एक एक मिनटको हिसाब गरेर जनताको काम गर्नका लागि गएका छौँ र त्यसको संकेत तपाईँले देख्नुहुनेछ। चुनावी प्रतिस्पर्धामा हामीले कसैलाई पनि प्रतिस्पर्धी या कसैलाई पनि दुश्मन मानेर आएका छैनौँ। बस हामी एउटा लामो रेखा कोर्न चाहन्छौँ, हामी एकपटक देखाइदिन चाहन्छौँ, हामी एकपटक काम गर्न चाहन्छौँ। हामी त्यो एउटा मौकाको प्रतीक्षा गरेर बसेका छौँ। त्यो मौकाका लागि हामीले इलामको माटोमा हुर्किएको, इलामलाई चिनेको र एउटा गरिब किसान परिवारबाट पत्रिका बेच्ने व्यक्ति हुँदै पत्रिकामा लेख्ने मान्छे र समाचारमा काम गर्ने मान्छे, जसले इमान्दारीका साथ आफ्नो पेसागत निष्ठालाई अगाडि बढाउँदै आफ्नो परिचय बनायो, त्यहाँसम्मको यात्रा गरेको यहीँको एउटा नवयुवकलाई हामीले आफ्नो उम्मेदवारको रूपमा खडा गरेका छौँ। भर्खरै उदाएको पार्टी भएको हुनाले पार्टीलाई टन्नै योगदान गरेका मानिस त हामीसँग हुने छैनन् र पार्टीलाई योगदान गर्ने तर देशका लागि केही गर्न नजान्ने मान्छे त यो पार्टी 80 वर्षको हुँदा पनि हुने छैन, यो पनि स्पष्ट पार्न चाहन्छु। तर यो देशमा केही गर्छु भन्ने चाहना भएका मानिसहरूलाई प्रतिस्पर्धा गरेर, पारदर्शी प्रतिस्पर्धा गरेर उनीहरूलाई चुनावी मैदानमा उठाउने र नयाँ सन्देश दिने जमर्कोका साथ हामीले मिलन लिम्बूलाई यहाँहरू समक्ष खडा गरेका हौँ। यो हामीले खल्तीबाट छानेको होइन। मैले उनीसँग केही समय अगाडि सञ्चारकर्मी हुँदा सँगै काम गर्ने अवसर पाएको हुँ। त्यतिखेरदेखि चिनिरहेको व्यक्तिका रूपमा मिलन लिम्बूलाई मैले त्यहाँ एउटा पेसागत परिचयका रूपमा चिनेको हुँ। त्यसबाहेक उनले उम्मेदवार बन्नका लागि हाम्रो पार्टीका कुनै मान्छेलाई छुट्टै भेट्न परेन, कोही कसैसँग सङ्गत गर्नु परेन, अरू कुनै पनि किसिमको अनुचित काम गर्नु परेन, बाचा बन्धन बाँध्नु परेन। हामीले यति मात्र सोध्यौँ, इलामका लागि काम गर्न सक्ने मान्छे मिलन लिम्बू हुन् कि होइनन्? राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिइसकेपछि इलामलाई न्याय गर्न सक्छन् कि सक्दैनन्? आदरणीय सुभाष नेवाङको राजनीतिक विरासतलाई राजनीतिक रूपमा सम्बोधन गर्न सक्ने अब नयाँ युगको मान्छेका रूपमा हामीले मिलन लिम्बूलाई खडा गर्न सक्छौँ कि सक्दैनौँ भनेर हामीले लामो समय यहाँ अध्ययन गर्यौँ। अन्य उम्मेदवार साथीहरूको बारेमा पनि कुराकानी गर्यौँ। सबैजना बारेमा कुराकानी गर्दा हामीले थाहा पायौँ कि यहाँको माटोमा, यहाँका गाउँ बस्तीमा जुन माया मिलन लिम्बूले स्वतन्त्र उम्मेदवार हुन्छु भन्दा प्राप्त गर्नुभएको छ, यदि मिलन लिम्बू स्वतन्त्र उम्मेदवारको त्यो मायाका साथमा रासोपा र घन्टी वाहक बन्ने हो भने साँच्चै नै जुन लहर चितवनमा आएको थियो, जुन लहर तनहुँमा आएको थियो, त्यो लहर आउँछ भनेर यहाँका आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले भनिसकेपछि हामीले पनि सोच्यौँ, घन्टी त मिलन लिम्बूलाई नै दिने हो, इलामले घन्टी बजाउने नै हो, मिलन लिम्बूलाई जिताएर 21 होइन 22 जना सांसदका रूपमा हामीलाई अगाडि बढाउने हो भन्ने विश्वास हामीले लियौँ। यही विश्वासका साथ हामी अगाडि बढेका छौँ। पार्टीका रूपमा तपाईँले देख्नुभएका, भोग्नुभएका धेरै राजनीतिक दलहरू अहिले मैदानमा छन्। मैले उहाँहरूका बारेमा केही भन्नै पर्दैन, तपाईँले आफैले थाहा पाउनु भएको छ। मैले उहाँको पार्टी वा नेताका विषयमा केही टीका टिप्पणी गर्नै पर्दैन। इलामलाई राम्रोसँग थाहा छ इलामको अवस्था, इलामका समस्याहरू, इलामलाई चाहिएको कुरा के हो र यतिका लामो समय आफूले भोट हालेको, आफूले बोकेको दलका बारेमा इलाम के सोच्दछ मैले भन्नै पर्दैन। तर साँच्चै नै इलामले परिवर्तनको चाहना राखेको हो र इलाम साँच्चै नै अब तयार भएको हो भने हामी तयार भएर आएका छौँ। अब कुनै न कुनै ढङ्गले परिवर्तन गर्नै पर्छ भन्ने आँट गर्ने हो भने हामीलाई थप बढी शक्ति प्रदान गरिदिनु होला। हामीले बुझेको राजनीति भनेको जनताबाट शक्ति लिएर आफू र आफ्नालाई पोस्ने होइन, जनताबाट लिएको शक्ति जनतालाई नै फिर्ता दिने हो। इलामले दिएको शक्ति इलामलाई फिर्ता दिनेछौँ। इलामबाट तपाईँले मिलन लिम्बूलाई जिताएर पठाइसकेपछि मिलन लिम्बू यो देशका आजसम्मका जति पनि तपाईँले निर्वाचित गर्नुभएका उम्मेद्वारहरू या सांसदहरू हुन्छन्, तिनका तुलनामा कहीँ कतै कमी हुने रहेछन्, देखिएछन् भने हामीले हाम्रो विधिलाई प्रयोग गरेर फिर्ता बोलाउने सम्म अधिकार राखेका छौँ। तर मलाई थाहा छ उनले ऐतिहासिक काम गर्नेछन्, जुन प्रतिबद्धता, जुन आँट र साहसका साथ मिलन लिम्बू आएका छन्, मिलन लिम्बूले पक्कै पनि इलाममा न्याय गर्नेछन्, इलाममाथि न्याय गर्नेछन् र इलामका आवश्यकताहरूलाई बुझेर अगाडि बढ्नेछन्। राजनीति कसैको विरासत होइन। राजनीति कुनै दलले यो मेरो किल्ला हो भन्ने अथवा यति हजार भोटर मसँग छ भन्ने एउटा युगमा टेकिरह्यो, त्यही युगमा धेरै समय बसिरह्यो।
त्यहीँ बसिरहने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। त्यहाँबाट दुई कदम अगाडि बढ्नको लागि हामीले केही न केही कदम चाल्नै पर्ने हुन्छ। म फेरि पनि बताउन चाहन्छु, जुनसुकै राजनीतिक दलमा तपाईँ आस्था राख्ने, विश्वास राख्ने भए तापनि त्यो आफ्नो राजनीतिक दललाई साँच्चै नै तपाईँ माया गर्नुहुन्छ भने, बीपीको माया गर्नुहुन्छ, पुष्पलालको माया गर्नुहुन्छ र अन्य राजनीतिक दललाई माया गर्नुहुन्छ भने एकपटक यति लामो समय काम गरेर पनि मुलुकमा नतिजा दिन नसकेको दललाई एकपटक साँच्चै माया गर्ने भने प्रतिपक्षमा राखिदिनुहोस्, ताकि तपाईँले माया गरेको दल प्रतिस्पर्धी बनेर आउनेछ र अर्को चुनावमा हामीले सके हामीले जिताउला, उनले सके उनले जित्लान्। तर दललाई माया गर्ने जति पनि साथीहरू हुनुहुन्छ, नेपाली कंग्रेसका साथीहरूलाई म यति भन्न चाहन्छु, नेपाली कंग्रेसलाई साँच्चै माया गर्नुभएको हो भने उसलाई एकपटक इलाममा प्रतिपक्ष बनाउनुहोस्। एमालेलाई माया गर्ने साथीहरूले एमालेलाई प्रतिपक्षमा राखिदिनुहोस्, माओवादीका साथीहरूलाई प्रतिपक्षमा राखिदिनुहोस् र त्यसपछि तपाईँले प्रतिपक्षमा राखिसकेपछि तपाईँको चाहना अनुसार ती दल भएछन् भने 84 को चुनावमा हामी पनि कडै प्रतिस्पर्धा गरौँला। तर 84 सम्ममा उहाँहरू सक्रिय र अझ तपाईँले चाहे अनुसारको भएर आउनु भएछ भने तपाईँलाई त्यहाँ जान कसैले पनि रोक्ने छैन। तर हामी यही नै हुनेछौँ, वरपर हुनेछौँ, यहीँ रहिरहनेछौँ। अन्य राजनीतिक दलले आफ्ना कार्यकर्ता साथीहरूलाई के भनेको छ मलाई थाहा छैन, तर संस्थापक सभापतिको हैसियतले मैले त रासोपाका साथीहरूलाई भनेको छु कि साथी हो, घन्टी तबसम्म मात्र बोक्नु होला जबसम्म साथीहरूले इमानको राजनीति गर्नुहुनेछ, जनतालाई धोका दिनुहुने छैन। जुन दिन जनतालाई धोका दिने राजनीति हुनुहुन्छ, घन्टी बजाउने होइन, घन्टीले बजाउनुहोस् भनेर मैले स्पष्ट भनिसकेको छु। त्यसकारणले आज एकपटक घन्टीमा भोट हाल्नु भनेको, यो उपनिर्वाचनमा मिलन लिम्बूलाई जिताउनु भनेको जिन्दगीभरि घन्टी बोक्नु होइन, नातिलाई पनातिलाई घन्टी बोकाउने होइन। एक पटक हेर्ने हो, राम्रो गरे पटक पटक जिताउने हो, एक पटक जिताउँदा राम्रो गरेन भने अर्को पटक अर्कैलाई भोट हाल्ने हो। जनता शक्तिशाली भयो भने देश शक्तिशाली हुन्छ, समृद्ध बन्छ। हामी जनतालाई पार्टीको दास बनाउनको लागि होइन, जनताभित्र रहेको त्यो विवेकलाई घचघच्याउनको निमित्त, घन्टी बजाउँदै बिउजाउनको निमित्त आएका हौँ। हामी हाम्रो भारी तपाईँलाई बोकाउन चाहँदैनौँ। तपाईँले लिनुभएको सदस्यता तबसम्म मात्र तपाईँले गर्वका साथ राख्नुहोला जबसम्म रासोपाले सही काम गर्नेछ, यसको नेतृत्वले सही बाटो लिनेछ। जुन दिन यो नेतृत्वले बाटो बिराउनेछ, जुन दिन रासोपाले गलत काम गर्दछ, त्यसै दिन रासोपाको सदस्यता चोकमा उभिएर च्यात्नुहोला। त्यतिखेर म तपाईँलाई गर्वका साथ सलाम गर्नेछु। जिन्दगीभरिका लागि, छोराका लागि, नातिका लागि सदस्यता दिइएको होइन, तबसम्मका लागि मात्र सदस्यतामा कहिलेसम्मको मिति लेखिएको छ थाहा छैन। जुन मिति लेखिए तापनि असल काम गरुन्जेलसम्मका लागि मात्र त्यो भ्यालिड हो, त्यसपछि त्यो आफै इन्भ्यालिड हुन्छ। मलाई थाहा छैन अन्य राजनीतिक दलहरूले के भन्छन्, कसो भन्छन्। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै एक अर्काको संस्कार, संस्कृति, धर्म, परम्परा, विश्वासमा टेकेर हामीले समृद्धिको बाटो पहिल्याउनु छ। निषेध गरेर होइन, खुला हृदयले राजनीतिक यात्रामा अगाडि बढ्नु छ। धेरै वर्ष यो देशमा तानातानको राजनीति चल्यो, हानाहानको राजनीति चल्यो, सिद्धान्त छाट्ने राजनीति चल्यो, विकास गफमा सीमित भयो। तर मैदानमा चुनावका बेलामा मात्र चहल पहल चल्यो, चुनाव पछाडि मानिस हराउने राजनीति चल्यो। त्यसैबाट अजित भएर हामी यो मैदानमा उभिएका हौँ। त्यसैबाट हैरान भएर राजनीति नगरे पनि हुने मान्छेहरू हामी राजनीतिमा आएका हौँ। मलाई विश्वास गर्नुहोला, राजनीतिमा नआएको भए मैले र मेरा साथीहरूले यति धेरै चरित्र हत्या, यति धेरै बदनामी, यति धेरै गाली गलोज कहिल्यै खानुपर्ने थिएन। बिहान उठ्ने बित्तिकै कुन चाहिँले सरापेको दृश्य हेरेर, बिहान उठ्ने बित्तिकै कसैले विभिन्न आरोप लगाएका बल्ड्याङ हेडलाइनहरू पढेर के आवश्यकता थियो होला र? गाउँ ठाउँ चोक बस्ती हिलो धुलो मैलो असिना पानी हिउँ भन्दै हात जोड्दै दौड्नु पर्ने के जरुरी थियो होला र? हेर्नुहोला हाम्रो पंक्तिमा उभिएका साथीहरूलाई देशमा मात्र होइन विदेशमा पनि भनेको ठाउँमा बसेर भनेको जस्तो जीवन बाँच्न सक्ने साथीहरू आज केही न केहीका मान्छेहरूको गाली र आलोचना सुनेर बस्नु परेको छ। तर केही चिन्ता छैन हामीलाई। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन, हामी त्याग गर्न आएका हौँ। जति गाली गर्नुहोस्, जति चरित्र हत्या गर्नुहोस्, चाहे जेल कोच्नुहोस्, चाहे जतिसुकै दुःख दिनुहोस्, एकपटक यो देशमा योग्य मान्छेहरू लिएर जाने हो। त्यो संसदमा होनहार मिलन लिम्बू जस्ता युवाहरूलाई लिएर जाने हो, डाक्टर स्वर्णिम वाग्लेहरू जस्ता मान्छेहरूलाई लिएर जाने हो, सन्तोष परियार जस्ता मान्छे, विराज भक्त श्रेष्ठ जस्ता मान्छेहरूलाई, 101 मान्छेहरूलाई लिएर जाने हो। र मुलुकको परिवर्तन अब त्यसैबाट मात्र सम्भव हुन्छ। राजनीतिमा कति वर्ष बिताउनु भयो मलाई मतलब छैन, जेलमा कति वर्ष बिताउनु भयो, जति वर्ष बिताए पनि थाहा छैन, अनि राम्रोसँग अनुसन्धान गरे फेरि त्यति नै वर्ष जेल जाने योग देखेको छु, मलाई त्यसमा मतलब छैन। तर योग्य मान्छेलाई सदनमा लिएर जाने हो। जेलै परेको कुरालाई नै ठुलो कुरा मान्नुहुन्छ भने फेरि तयार हुनुहोस्। धेरै फाइलहरू खुल्दा तपाईँको प्यारो जेल फेरि पनि तपाईँलाई नसिब हुन सक्छ। तर जेल जानु मात्र आफैमा गुण होइन, जेल पठाउने गुण बोकेर पनि राजनीति गर्न सकिन्छ भन्ने आँट, साहस र विश्वासका साथ इलाम झरेका छौँ। यो इलाममा हामीले साँच्चै नै अकबरे उम्मेद्वार लिएर आएका छौँ, मिलन लिम्बू। मलाई विश्वास छ मिलन लिम्बूको विजयले अर्को एउटा इँटा थपिनेछ। पार्टीका रूपमा हामीलाई सफलता चाहिएको होइन, नेताका रूपमा हामीलाई अर्को ताली चाहिएको होइन। हाम्रो सिमीमा अर्को एउटा सफलता थप्नुको लागि हामी लागेका होइनौँ, संख्याका रूपमा मात्र हामीलाई 22 चाहिएको होइन। यो देशलाई एउटा सन्देश दिनुपर्नेछ, जसरी चितवनले दियो, जसरी तनहुँले दियो, काठमाडौँले दियो, अबको सन्देश दिने पालो यो प्यारो इलामको। इलामले विश्वास गर्नेछ र इलामले हामीलाई 22औं सांसद दिनेछ भन्ने कुरामा म विश्वस्त छु। अबको केही बेरमा यो मञ्चबाट हामी जान्छौँ। यो त मञ्च हो, साझा मञ्च। यहाँ कैयौँ नेताहरूले आफ्ना कुराहरू सुनाए, आफ्ना भिजनहरू सुनाए, विकास र समृद्धिका मेराभन्दा ताता र राता भाषणहरू सुनाए। यसपछि आउने नेताहरूको भाषण पनि मेरोभन्दा निकै चर्को हुनेछ, निकै तातो हुनेछ, मलाई विश्वास छ। मलाई फिक्का पारिने भाषणहरू यो मञ्चमा फेरि पनि गुन्जिनेछन्। सुन्ने तपाईँ साथी हुनुहुन्छ। यिनै भाषणहरू सुन्दा सुन्दा तपाईँका केस पाकिसकेका छन्, फेरि पनि भाषणको यो सिलसिला सकिएको छैन। यस पछाडि चुनावसम्ममा यही मञ्चमा यस देशका मूर्धन्य 101 होनहार नेताहरू यसै गरी उपस्थित हुनेछ र योभन्दा विश्वासिला, योभन्दा मिठा, योभन्दा चर्का भाषणहरू आउनेछन्, जुन तपाईँले वर्षौंदेखि सुन्नुभएको छ। अब छुट्याउने जिम्मा तपाईँलाई दिनको लागि आजै भर्खरै र चुनावभरि न हामीसँग तपाईँ दौड्ने मोटरसाइकलमा हाल्ने पेट्रोल दिने पैसा हुनेछ, न खाजा खुवाउन सक्ने हाम्रो हैसियत हुनेछ, न खाना खुवाउन सक्ने हैसियत हुनेछ। हामी त्यो हैसियतमा बन्न पनि चाहँदैनौँ। हामी त उम्मेद्वारको इमानको बलमा चुनाव लड्न आएका हौँ। संसदमा एक वर्ष प्रतिपक्ष हुँदाखेरि कुन ढङ्गले प्रतिपक्षका रूपमा हामी प्रस्तुत भयौँ भन्ने कुरा नेपालको संसदमा भएका बहसको भिडियो इतिहासले हेर्नेछ। त्यतिको बलमा हामी एउटा उदाहरण दिएर यहाँ आएका छौँ। यहाँले देख्नुभएको छ, नेपालको संसद त्यति धेरै चासोको विषय इतिहासमा कहिले बनेको थियो थिएन हामीलाई थाहा छैन। तर प्रतिपक्षमा बसेर बोलिरहँदा तिमीहरू बोल्ने बाहेक के गर्न सक्छौ र भनेर असाध्यै धेरै चुनौती दिने मान्छेहरू पनि हामीले देख्यौँ। बोल्ने त हो नि, बोल्ने त हो नि भनेर भनिरहे। ए बोल्ने मात्रै हौँ, अब गर्ने हौँ कि हेरौँ देखाइदिन्छु पख्नुहोस् भनेर अनि हामी सरकारमा आएका हौँ। जुन दिनसम्म गर्न सक्छौँ त्यो दिनसम्म गरेरै देखाउँछौँ। जब गर्न पाइँदैन, गर्न रोकिनेछ र गर्न सकिने छैन, हामीलाई प्रधानमन्त्रीले गलत त्याएर निकाल्नु पर्दैन। खल्तीमा झोलामा राजीनामा बोकेर हिँडेका छौँ, मिति हाल्न मात्र बाँकी छ। हामी काम गर्न नसकेको त्यहाँ निस्कन्छौँ। सत्तामा टाँसिएर बस्न के पनि जरुरी छैन। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ यो देशका प्राकृतिक स्रोत साधनको दोहन गर्ने को हुन् हामीलाई थाहा छ। यो देशमा विभिन्न काण्डहरू घटाउने को हुन् हामीलाई थाहा छ। विभिन्न सेटिङमा विभिन्न आयोजनाहरू ठेक्का पार्नेहरू को हुन् हामीलाई थाहा छ। हामीलाई सबै कुरा थाहा छ। एक दुईवटा संकेत सरकारमा सहभागी भएर दिन सकियो भने आम जनतालाई थाहा होस् कि यिनीहरूले आफै निर्णय गरेर सरकार बनाउने हैसियतमा पुगे त के गर्लान्। 4जना मन्त्री हुँदा त यिनीहरूले घन्टी बजाउँदै आएकाहरूले ब्यान्ड बजाएका छन् भने 150लाई जिताइयो भने त सिङ्गो अर्केस्ट्रा लान्छन् भन्ने कुरा त जनतालाई बताउनु पर्यो नि। बस त्यतिका लागि सरकारमा छौँ, यो गरेर देखाउँछौँ। यसको संकेत यहाँहरूले देखिराख्नु भएको छ। त्यसका लागि अलिकति शक्ति चाहियो, अलिकति बल चाहियो, अलिकति पावर चाहियो, अलिकति एनर्जी चाहियो। बस त्यो एनर्जीका लागि मलाई मिलन लिम्बू पठाइदिनुहुन्छ। कसैले दबाउन नसकोस्, कसैले पेल्न नसकोस्, कसैले हेप्न नसकोस्, आफू जिन्दगीभरि भ्रष्टाचार गरेर डुङ डुङ गनाउने, अर्कालाई झुटा मुद्दामा राजीनामा माग्नेहरूलाई पावर देखाउनु पर्नेछ। अलिकति पावर चाहिएको छ, इलामले त्यो पावर दिन्छ। दिन्छ भने मिलन लिम्बूको जित कसैले रोकेर रोकिँदैन। इलाममा घन्टी बज्छ। रासोपाको 22औं सांसद माननीय मिलन लिम्बूलाई संघीय संसदमा हार्दिक स्वागत गर्नको निमित्त रासोपा तयार भएर बसेको छ। सबको जय होस्, जय घन्टी।